जनसमुदायले आएर आज बोल्न पाएन भने हामी कहाँ गएर बोल्ने? संसद भवनमा छिर्नलाई हामीले दिँदैन, पास चाहिन्छ सिंहदरबारमा, कहाँ जाने हामी आम जनता? कस्तो छ भने यहाँको माननीय ज्यूहरूले पनि संसदमा उठाइदिनु भयो वीरगञ्जको कुरा, तर त्यहाँनिर के उठाइदिनु भयो भने वीरगञ्जलाई निकास दिनु पर्यो। उहाँले कहिले किन बोल्नु भएन? वीरगञ्जका त्यो पीडित वर्गले पनि न्याय पाउनु पर्यो, मुआब्जा पाउनु पर्यो। एउटा ऐन आउँछ 50% भन्दा बढी क्षति हुनेलाई मुआब्जा दिने, नदियो भने उसको स्वतः सरकारी जग्गा भइहाल्यो। हामी त्यो नियम तयार छौँ अहिले पनि। जनसमुदाय भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको पार्टीको नेता हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, आज भेट गर्दाखेरि हाम्रो जनआक्रोश आइरहेछ, एउटा सुझाव सल्लाह पनि आउँछ। किन भन्दाखेरि पार्टीमा हाम्रो कमरेड सबै ठाउँमा जान सम्भव हुन पनि सक्दैन, तर यहाँका स्थानीय जुन नेताहरू छन् विशेष गरेर उनीहरूले ध्यान दिनु पर्यो आफ्नो क्षेत्रमा के के जनताको गुनासो छ, केबाट मान्छेहरू पीडित छन्, त्यसको लागि आवाज उठाइदिनु पर्यो। अनि माओवादीसँग सबै जनताको साथ हुन्छ, यसको लागि तपाईँहरूले आफ्नो काम गरिदिनु पर्यो। यहाँ साना साना व्यापारीहरू छन्, तिनीहरूले त्यही पसल देखाएर व्यापारबाट पनि लोन लिएका छन्, सबै आफ्नो पीडित छन्। भोलि उनीहरूको बालबच्चा कहाँ जान्छ? त्यो घर धनीले त्यही बाहन उठाएर आफ्नो पालन पोषण गरिरहेछ, तिनीहरू कहाँ जान्छन्? त्यसको बारेमा राज्यले पनि सोध्नु पर्यो। यो विभेदकारी नीति ल्याएर हामीलाई अहिले जुन पीडित पारेको छ, हामीले मानसिक तनाव गरेको छ, हामी अहिले सुत्न पनि सकिरहेको छैनौँ रातको समयमा, त्यसबाट हामीलाई छुटकारा दिनु पर्यो। यहाँ एउटा माओवादीले, हाम्रो माओवादीका क्रान्तिकारी साथीहरूले पनि हामीले धेरै पटक पनि भेट गऱ्यौँ यहाँका, होइन। अब हाम्रो जहाँ पहुँच हुन्छ हामी त्यहीसम्म नै भेट गर्छौँ, हाम्रो पहुँच हजुरहरूसँग छैन। आज आइदिनु भएको छ हाम्रो माझमा, हामीलाई एकदम खुसी लागेको छ। यसलाई एउटा हाम्रो वीरगञ्जको तर्फबाट यो पीडित मान्छेहरू त्यहाँ 3000 व्यापारीहरू छन्, 10,000 युवाले रोजगार पाएका छन्, आज त्यो रोजगार जाने सम्भावना छ, त्यसको निदान कसरी हुन्छ? त्यसप्रति हामीले विचार गर्नु पर्यो। माओवादीले यसमा ध्यान दिनु पर्यो, पार्टीले हाम्रो जनलहर बढाउनु पर्यो, माओवादीप्रति हाम्रो रुझान हुनु पर्यो। अनि हामी जान्छौँ कुनै पार्टीमा। म कुनै पार्टीको कार्यकर्ता नेता पनि होइन, म स्वतन्त्र व्यक्ति हो। मलाई जसले आफ्नो गाँस बासको सुरक्षा दिन्छ म उतै जान्छु। मेरो यही भनाइ छ।